नमस्कार,
नमस्कार, सप्तरंगी टेलिभिजनको सप्तरंगी गतिविधिमा स्वागत छ। म दीपक ओली।
र म सलिना नेउपाने।
तपाईहरू सप्तरंगी टेलिभिजन युट्युब र फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ।
गतिविधि सुरु गरौँ। नेपालमा आज थप 476 जनामा कोरोना भाइरस संक्रमण देखिएको खबरबाट।
नेपालमा थप 476 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 13,248 पुगेको छ। त्यसैगरी 3,134 जना उपचारपछि निको भएर घर फर्किएका छन्। त्यस्तै नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। थप एकजनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 29 जना पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यता दाङको दङ्गीशरणमा सोमबार कोरोना संक्रमित भेटिएका छन्। यसअघि 9वटा स्थानीय तहमा कोरोना संक्रमित रहेका थिए। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा सोमबार गरिएको PCR परीक्षणमा दङ्गीशरणमा 2 जनामा कोरोना पुष्टि भएसँगै जिल्लाका सबै पालिकामा कोरोना पुगेको हो। प्रतिष्ठानका अनुसार तुलसीपुरका 8, घोराईका 6, राप्ती गाउँपालिकाका 5, बबैका 10, गढवाका 22, शान्तिनगरका 2, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 1 जना र नेपाली सेनाका 2 जना गरी 58 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै दाङमा संक्रमितको संख्या 568 पुगेको छ।
विगत 24 घण्टामा हाम्रो 22वटा प्रयोगशालामा 7,791 जनाको PCR विधिबाट नमुना परीक्षण भएको छ। यस्तै 1,822 जनाको RDT परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 57,368 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 10,085 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट झापा जिल्लाका 1 पुरुष, नारायणी अस्पताल वीरगञ्जबाट पर्सा जिल्लाका 3 महिला र 20 पुरुष, अल्पमाई नर्सिङ इन्स्टिच्युट सर्लाहीबाट 13 पुरुष, कोभिड अस्पताल सपाई जनकपुरबाट धनुषा जिल्लाका 3 पुरुष, महेन्द्र गेनाही अस्पताल सिरा जिल्लाबाट 1 महिला र 13 पुरुष, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कास्कीबाट 1 महिला र 1 पुरुष, म्याग्दी अस्पताल म्याग्दीबाट 3 पुरुष, पर्वत अस्पताल पर्वतबाट 2 महिला र 6 पुरुष, स्याङ्जा अस्पताल स्याङ्जाबाट 4 महिला र 29 पुरुष, तनहुँ अस्पताल तनहुँबाट 5 पुरुष, नुवाकोट अस्पताल नुवाकोट जिल्लाबाट 2 महिला र 6 पुरुष, सुशील कोइराला क्यान्सर प्रखर अस्पताल बाँकेबाट 2 पुरुष, आदर्श नगर आइसोलेसन सेन्टर बाँकेबाट 3 पुरुष, आइसोलेसन सेन्टर खजुरा बाँकेबाट 3 पुरुष र आजको डिस्चार्ज हुनुहुने 13 महिला र 108 पुरुष गरी जम्मा 121, आजसम्म डिस्चार्ज हुनुहुने महिला 266 र पुरुष 2866 गरी जम्मा 3134 रहनुभएको छ। र RT-PCR नमुना सङ्कलन र यसको नतिजा यस प्रकार छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 1 महिला, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 10 महिला र 5 पुरुष, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 6 पुरुष र महोत्तरीका 4 पुरुष, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 1 पुरुष, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बागलुङका 1 महिला र 13 पुरुष, अर्घाखाँचीका 3 महिला र 24 पुरुष, भक्तपुरका 1 पुरुष, धनकुटाका 1 पुरुष, गोर्खाका 5 पुरुष, गुल्मीका 5 पुरुष, 5 महिला र 15 पुरुष र खोटाङका 1 महिला।
पाल्पाको 1 महिला र 12 पुरुष, पर्वतका 1 महिला र 12 पुरुष, प्युठानका 1 महिला र 4 पुरुष, रौतहटका 1 महिला र 15 पुरुष, रोल्पाका 1 पुरुष, रूपन्देहीका 3 पुरुष, स्याङ्जाका 1 महिला र 7 पुरुष, तनहुँका 5 महिला र 4 पुरुष हुनुहुन्छ। यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशाला टेकुमा धादिङका 1 महिला र 1 पुरुष, काठमाडौँका 2 महिला र 2 पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा अर्घाखाँचीका 11 पुरुष, चितवनका 2 महिला र 2 पुरुष, कैलालीका 1 पुरुष र पाल्पाका 13 पुरुष हुनुहुन्छ। किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा बाराका 3 पुरुष, मकवानपुरका 1 पुरुष र रौतहटका 1 पुरुष हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेलमा काभ्रेका 1 पुरुष, पाटन अस्पताल प्रयोगशालामा काठमाडौँका 1 पुरुष, रौतहटका 1 पुरुष र ललितपुरका 1 पुरुष हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काठमाडौँका 1 पुरुष र बाजुराका 20 महिला र 46 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 2 पुरुष, रूपन्देहीका 2 पुरुष र प्युटानका 1 महिला र 3 पुरुष हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा डोल्पाका 2 पुरुष र कालीकोटका 2 पुरुष हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 22 महिला र 36 पुरुष हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा बाजुराका 8 महिला र 24 पुरुष र रुकुम पश्चिमका 1 पुरुष हुनुहुन्छ। यसैगरी सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 8 महिला र 21 पुरुष र डोटीका 17 महिला र 52 पुरुष हुनुहुन्छ। र आजको जम्मा 112 महिला र 364 पुरुष गरी कुल 476 जना संक्रमित हुनुहुन्छ। आजसम्मको जम्मा 1586 महिला र 11,662 पुरुष गरी जम्मा 13,248 जना संक्रमित हुनुहुन्छ। र अब म एउटा दुखद खबर पनि भन्न चाहन्छु। रौतहट जिल्ला फतुबाबी जयपुर नगरपालिका वार्ड नम्बर 7 स्थायी ठेगाना भएका वर्ष 30 का एक पुरुषको 2077 असार 13 गते सास प्रश्वासमा कठिनाई भएका कारण उपचारको लागि स्टार अस्पताल सानेपामा आएको र निजलाई आइसियुमा भर्ना गरिएको थियो। मिति 2077 असार 13 गते स्वाब सङ्कलन गरी कोरोना परीक्षणका लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको। निजको मिति 2077 असार 13 गते राति 8 बजे उपचारको क्रममा मृत्यु भएको र मृत्यु पश्चात 2077 असार 14 गते साँझ कोरोना पोजिटिभ पुष्टि भएको। मृतक 3 महिनादेखि फोक्सोको समस्याका कारणले विभिन्न अस्पतालहरूमा उपचार गराइरहनु भएको थियो।
मानो रोपेर मुरी उब्जाउने महिनाको मध्य अर्थात् असार 15 गतेका दिन धान दिवसका रूपमा नेपालमा मनाइँदै आएको छ। आज दाङको घोराई र तुलसीपुरमा पनि यो दिवस मनाइएको छ। कसरी मनाए त हेरौँ यो रिपोर्ट।
मानो रोपेर मुरी उब्जाउने महिनाको मध्य अर्थात् असार 15 गतेका दिन धान दिवसका रूपमा नेपालमा मनाउँदै आएको छ। आज 17औं धान दिवस दाङका विगतका वर्षमा जस्तो गरी मनाएनन्। कोरोना महामारीको कारणले विगतका वर्ष जस्तै गरी नमनाएको भए तापनि केही ठाउँमा सामान्य तरिकाले मनाएको छ। आजका दिन असारे भाकामा गाउँदै छुपुमा छुपु हिलोमा धान रोप्दै दही चिउरा खाने चलन छ। छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता भाकामा गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। गत वर्ष असार 15 आजैको दिन दाङमा किसानहरूले प्राप्त मल र पानी नहुँदा धानको ब्याट राखेर महिना दिन हुँदासम्म पनि रोपाई गर्न पाएका थिएनन्।
तर यस वर्ष समयमै मल तथा पानी परिरहेको हुँदा हिजो आज किसानहरू रोपाईमै व्यस्त छन्। साथै गत वर्ष रोपाईको लागि रोपनी र हली नपाउँदा समेत समस्या परेका किसानहरू यस पटक लकडाउनको कारणले गर्दा त्यो समस्याबाट मुक्त छन्। घोराईमा मानव कल्याणले घोराईको क्वाडीमा आयोजना गरेको रोपाई कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका उपाध्यक्ष विपुल पोखरेलले आज असार 15 गते किसानको विशेष दिन भएकोले माटोसँगको सम्बन्ध एकदमै महत्त्वपूर्ण मानिनु पर्नेमा जोड दिनुभयो। रोपाई विशेष कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
मानव जीवन र माटोको सम्बन्ध भिन्नै किसिमको छ र यो सम्बन्धलाई जति आत्मीय बनाउन सक्यो मानव जीवन त्यति सहज ढङ्गले बित्छ र निर्वाह हुन्छ र माटोसँगको प्रेमले नै मानव जीवनलाई आफ्नो जीवनयापन गर्नका लागि सहज बनाउँछ। असार महिना, खास गरी यो बर्खाको महिना र असार 15 गतेलाई हामीले विशेष महत्त्वका साथ हेर्छौँ र यो दिन खास गरी माटो र मानिसहरूको बिचको एउटा घनिष्ठताको एउटा चरम सम्बन्ध प्रदर्शन गर्ने दिनका रूपमा हामीले यो दिनलाई चुनेका छौँ र यो प्रेमले, यो चरम सम्बन्धले उब्जनी बढाउनेदेखि लिएर मानवमा चाहिँ एउटा किसिमले सहकार्य गर्ने भावना निर्माण गर्नेदेखि लिएर माटोको महत्त्व बुझाउने कुरादेखि लिएर कुनै पनि जमिनलाई बाँझो राख्न हुन्न, यसको सदुपयोग गर्नुपर्छ र जमिनको सदुपयोगिताले मात्रै जीवन निर्वाह सहज हुन सक्छ भन्ने सन्देश पनि हामीले यो दिन, यो विशेष दिनका दिन दिन सक्छौँ। त्यसैले नै यो संयुक्त राष्ट्र सङ्घको आह्वानमा नेपालले पनि यो धान दिवसका रूपमा यो दिनलाई चाहिँ तोकेको छ। संसारभरि माटोसँग खेल भनेर चाहिँ अभियान थालिएको छ। नेपालले यो दिनलाई चुनेको छ र यो अभियानमा जोडिनुभएका सबैलाई धन्यवाद दिन चाहन्छु। र यो आजको दिन यो हाम्रो चाहिँ एउटा सांस्कृतिक पर्वका रूपमा पनि रहेको छ, हाम्रो सामाजिक पर्वका रूपमा पनि रहेको छ र सहकार्यले उत्पादन वृद्धि गर्न सक्छ भन्ने एउटा सन्देश दिने पर्वको रूपमा पनि रहेको छ। यो पर्वलाई हामीले चाहिँ उल्लासका साथ मनाउँ र बाँझो जमिन नराखौँ भन्ने सन्देश प्रवाह गर्नका लागि हामीले एउटा योजनाबद्ध अभियान थाल्नका लागि पनि यो दिनले हामीलाई प्रेरणा दियोस् र अन्तमा संस्थालाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
तुलसीपुर 18 बिजौरीका तिलक राम चौधरीले यस वर्ष समयमै मल र पानी पाउँदा छिट्टै रोपाई गर्न पाएकोमा खुसी हुनुहुन्छ। तर आज असार 15 धान दिवस आफूलाई थाहा नभएको उहाँले बताउनुभयो। त्यसै गरी उहाँले किसानलाई दिने सहुलियत रकम आफूहरू यहाँसम्म नआइपुग्ने र चाहिएको मलको पैसा हाल्दा पनि पाइँदैन। अब राज्यको अनुदान हामीले कसरी पाउनु र यहाँ त आउँछ होला, तर भित्रभित्रै बाँडेर सक्ने उहाँको गुनासो छ। त्यसै गरी तुलसीपुर 3 दमार गाउँमा गोविन्द सिंह ओलीले समयमै पानी र मल पाउँदा रोपाई छिट्टै भइरहेको बताउनुभयो। उहाँले रोपाईमा काम गर्ने युवाहरू क्वारेन्टाइनमा हुँदा र जनशक्ति कम लाग्ने भएकाले ट्र्याक्टरबाट काम गराउँदै आएको बताउनुभयो। विगतका वर्षमा भन्दा यस वर्षमा कोरोनाको कारणले रोपाईमा कम मानिसहरूले काम गर्ने गरेको समेत उहाँले बताउनुभयो।
गत वर्षहरूभन्दा छिटै नै भइरहेछ अनि ठिकै छ भनौँ। अब समयमा नै मलहरू उपलब्ध भएको कारणले गर्दा, पानीले नै साथ दिएको, मौसमले नै त्यस्तै बर्सात भइराखेको कारणले गर्दाखेरि पनि खेतीपाती राम्रो नै भएको छ, छिटो नै भएको छ। र युवाहरू ल भित्रको त हो, तर बढी जसो क्वारेन्टाइनमा बसिराखेको छ, किनभने अब तत्कालै आउँदा बित्तिकै घर प्रवेश सबैलाई निषेध गरिएको छ। ट्र्याक्टरको माध्यमबाट चाहिँ अब यहाँ यो भर्खरै भइराखेको रोपाइँ पनि ट्र्याक्टरले नै गरिराखेको हो। अहिले चाहिँ गोरुहरूभन्दा नि बढी यसको चाहिँ प्रचलन आएको कारणले गर्दाखेरि छिटो हुने अनि अलि भनौँ जनशक्ति कम युज हुने भएको कारणले गर्दाखेरि पनि यो ठिकै भएको छ। सामाजिक दूरी हल्का कायम भएकै छ। अब यतातिर त्यस्तो अलि चर्को माहौल त छैन अहिले कोरोनाको, त्यति बाहिरबाट आएको मान्छे जति सबै क्वारेन्टाइन बस्दिएको कारणले गर्दाखेरि पनि त्यति भयावह स्थिति चाहिँ उत्पन्न भएको छैन। सहजै छ, तर त्यति ऊ चाहिँ छैन। अन्य वर्ष जस्तो चाहिँ भिडभाड अलिक कम नै छ। अलि एक अर्काप्रति शङ्का छ नि त व्यक्तिहरूलाई।
त्यसै गरी सोही ठाउँकी केसरी पाण्डेले गत वर्षको जस्तो खुल्ला रूपमा रोपाई नभएको बताउनुभयो। उहाँले कोरोनाको कारणले गर्दा सबैको मनमा डर र त्रास भएकाले सामाजिक दूरी कायम गर्दै रोप्ने गरेको उहाँले बताउनुभयो। त्यसैगरी पुरुषहरूलाई भन्दा महिलाहरूलाई कम पारिश्रमिक भएको बताउनुभयो।
पहिला जस्तो त्यति खुल्ला त छैन, डरै छ जे होस्। त्यति गाउँमा त्यस्तो अझै केही भएन। अब मान्छेहरूलाई त डर त धेरै, 25-30 जना धेरै नहोइदिन्ला भन्ने, मास्कहरू लगाएर हिँड्ने यताउता भनिरहेको हुन्छ। ज्याला त महिलालाई भन्दा पुरुषलाई नै धेरै छ।
महिलालाई कति छ?
महिलालाई अहिले 400 छ भने पुरुषहरूलाई 700 रुपियाँसम्म छ।
यता तुलसीपुर महानगरपालिकाले तुलसीपुरका जनतालाई खाद्यान्न आत्मनिर्भर नभई यता उत्पादन भएको खाद्यान्नलाई बाहिर जिल्लामा निर्यात गर्ने नगरका रूपमा विकास गर्न लागेको मेयर घनश्याम पाण्डेले जानकारी दिनुभयो। त्यसका लागि उपमहानगरपालिकाले किसानहरूलाई बिउ उत्पादन र बाली उत्पादनका लागि धान र मकैको बिउ अनुदान दिएको बताउनुभयो।
तुलसीपुर उपमहानगरपालिकाको लक्ष्य भनेको यो तुलसीपुर उपमहानगरपालिकाभित्रका जनतालाई मात्रै खाद्यान्नमा आत्मनिर्भर नबनाइकन हामीले खाद्यान्न उत्पादनबाट, कृषि उत्पादनको तर्फबाट आफूलाई चाहिने खाद्यान्न पुरा गरेर बाँकी रहेको खाद्यान्न दाङ जिल्ला, कर्णाली प्रदेश र नेपालका अन्य भूभागहरूमा समेत खाद्यान्न सप्लाई गर्ने, खाद्यान्न प्रदान गर्ने, खाद्यान्न उपलब्ध गराउने एउटा फिडर सिटीका रूपमा, खाद्यान्न उपलब्ध गराउने नगरका रूपमा हामी विकास गर्न चाहन्छौँ। त्यही भएर तुलसीपुर उपमहानगरपालिकाले यो आर्थिक वर्षदेखि हामीले किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई बिउ उत्पादन र बाली उत्पादन दुवैमा अनुदान उपलब्ध दिएर धानको बिउ, मकैको बिउ र अन्य बालीहरूको बिउलाई हामीले अनुदानमा उपलब्ध गराएका छौँ।
दाङमा असार 15 आजको दिनसम्म करिब 45% धान रोपाई भएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। त्यसैगरी यस वर्ष कोरोना महामारीका कारण यस वर्षको खेती झन बढ्दो अनुमान गरिएको छ। दाङमा विगतका वर्षमा 38,000 हेक्टर जमिनमा धान खेती हुँदै आएकोमा यस वर्ष भने करिब 40,000 हेक्टरसम्ममा धान खेती हुने ज्ञान केन्द्रले जनाएको छ। विगतका वर्षहरूमा बाँझो रहेका खेतीहरूमा यसपटक रोपाई भएको ज्ञान केन्द्रका प्रमुख सन्देश धितालले जानकारी दिनुभयो।
सम्म भन्नुपर्दाखेरि अब अनुमानित तथ्याङ्क हामीसँग प्राप्त अनुमानित तथ्याङ्क करिब करिब 40% जति चाहिँ अहिले दाङमा रोपाई भइसकेको अनुमान छ। खास गरिकन यो मनसुन पनि अहिले चाँडै सुरु भएको जुन अवस्था छ त्यसले गर्दाखेरि पनि चाहिँ अहिले गत वर्षको तुलनामा अलि अगाडि नै धान रोपाई सकिने हाम्रो अनुमान छ। अहिलेको हालसम्मको कुरा गर्दाखेरि करिब करिब 40% जति रोपाई भइसकेको अनुमान छ। गत वर्ष चाहिँ दाङ जिल्लामा करिब करिब 38,000 भनौँ 37,700 जति हेक्टरमा चाहिँ धान खेती भएको थियो। यो वर्ष चाहिँ अब धानको क्षेत्रफल बढ्ने हामीले अनुमान गरेका छौँ। करिब अनुमानित 2500देखि 3000 हेक्टरसम्म चाहिँ धानको क्षेत्रफल गत वर्षको तुलनामा बढ्ने हाम्रो अनुमान छ। पहिलाको तुलनामा यसपालि रोपाइ मैले अघि पनि भने मनसुन चाहिँ अलिकति चाँडै भएको हुनाले जुन यो सिंचित क्षेत्र बाहेकका जुन आकाशे पानीको भरमा रोपाइ हुने क्षेत्रहरूमा पनि अहिले चाहिँ केही क्षेत्रहरूमा रोपाइ भएको अवस्था छ र गत वर्षको तुलनामा पक्कै पनि यो वर्ष चाहिँ धानको क्षेत्र पनि बढ्ने र रोपाइ पनि बढ्ने अवस्था छ। अब धानको जातको कुरा गर्नुपर्दाखेरि दाङमा चाहिँ खास गरिकन बढी क्षेत्र चाहिँ यो हाइब्रिड धानहरूले ओगटेको अवस्था छ होइन। अब हाम्रो जानकारी अनुसार चाहिँ करिब करिब गत वर्षको कुरा गर्ने हो भने चाहिँ करिब करिब 80% चाहिँ धानको जुन क्षेत्र छ त्यो चाहिँ हाइब्रिड धानले ओगटेको भन्ने हाम्रो अनुमान छ।
हाइब्रिडका साथसाथै केही उन्नत जातहरू छन्, ती जातहरू पनि किसानहरूले प्रयोग गर्दै आउनुभएको छ। अब तर धेरै क्षेत्रको कुरा गर्नुपर्दाखेरि चाहिँ दाङमा चाहिँ अब हाइब्रिड धानको प्रयोग अलिकति बढी नै छ। फलफुलको नर्सरीको लागि चाहिँ कृषि ज्ञान केन्द्र ले चाहिँ अब कृषि ज्ञान केन्द्रमा यो वर्षको कुरा गर्नुपर्दाखेरि चाहिँ यो फलफुल नर्सरी सुदृढीकरण कार्यक्रम भनेर थियो हाम्रो होइन। त्यसमा चाहिँ हामीले करिब करिब 4-5वटा नर्सरीहरूलाई चाहिँ सहयोग गरेका छौँ अनुदानको रूपमा। अब त्यो भइरहेको नर्सरीहरूलाई सुदृढीकरण गर्नको लागि, उहाँहरूको बिरुवा उत्पादन गर्ने क्षमता वृद्धि गर्नको लागि चाहिँ सहयोगहरू गर्छौँ हामीले। धानको हकमा अब गत वर्ष अब जुन समस्या आएको थियो, अब यहाँले कुरा उठाउनु भएको गरिमा धानको नाममा अब बेजातको धान भन्ने कुरा होला। अब यसपालि चाहिँ बेजातको धान भनौँ अब सूचीकृत नभएको धानको जातहरू अथवा पञ्जीकृत नभएको धानको जातहरू चाहिँ बिक्री वितरण भएको चाहिँ हामीले पाएको छैनौँ होइन। त्यो हुनाले चाहिँ अब त्यस्तो खालको समस्या आउँदैन कि भन्ने हाम्रो अनुमान हो। दाङ जिल्लामा गत वर्ष अनुमानित जुन भने मैले 38,000 हेक्टेयरमा धान खेती गरिएको थियो। अब त्यसबाट करिब करिब 2 लाख मेट्रिक टन करिब करिब धान उत्पादन भएको चाहिँ हाम्रो तथ्याङ्क छ।
तुलसीपुरबाट सुमन केसी र विकास डागीको सहयोगमा सप्तरङ्गी टेलिभिजनले तयार पारेको यो रिपोर्ट।
दाङको घोराहीमा एक मोबाइल पसलमा चोरी भएको छ। घोराही उपमहानगरपालिका 15 स्थित बाल मन्दिर चोकमा रहेका मनोकामना मोबाइल पसलमा चोरी भएको हो। करिब 25 थान मोबाइल चोरी भएको र अनुमानित करिब 3 लाखको चोरी भएको हुन सक्ने पसल सञ्चालक रफ्फु मोहब्बतले बताए। इलेक्ट्रोनिक व्यवसायी घोराही दाङले मचुल्का बनाएको छ। अर्थात् क्षति भने कति भएको हो भन्ने बारे अझै पुष्टि हुन सकेको छैन।
हो नि?
ऋण पनि थिएन, तिर्ने भनेर झन् त्यस्तै त।
एउटा मोबाइल चोरी भयो त्यो भन्दैनौ न केही कुराहरू।
मोबाइल त तपाईँको कस्टमरहरूको लगेको छ धेरै जस्तो 25-26वटा जति कस्टमरको छ। अब पुरै त थाहा पाउने कुरो भएन, अब कस्टमर आएपछि लेखे अब कहाँ खोज्दाखेरि थाहा पाइने हो। मोटामोटी 25वटा जति त थाहा पाएअनुसार लेखेअनुसार थाहा पायौँ होइन। 25-26वटा जति तपाईँको एन्ड्रोइड र बार फोन लगाएर भन्नाले साना फोनहरू लगाएर त्यो चोरी भएको छ। अनि त्यसपछि तपाईँको 80,000 जति हिजो पानी परेको अवस्थामा तपाईँको अब एक्लै जान पर्ने हुन्छ, वनको बाटो छ, त्यही भएर राखेको थिएँ मैले। अनि त्यसरी राखेको बेला के नै होला यत्रो समयसम्म के नै भएको छ भन्ने कुरो हुन्छ। अब त्यस बेला तपाईँको त्यो लगिएछ लगभग 80,000 रुपियाँ त्यो भइगयो। अनि 25,000 त्यो। अनि ल्यापटपहरू भरि अहिले खासै हेर्नु अर्काको कस्टमरको ल्यापटप अब त्यो खै हेर्नुपर्ने हुन्छ।
केही सटर फोडेर लगेको?
एउटा सानो सटर हो।
अनि के अरे यो इलेक्ट्रोनिक व्यवसायी सङ्घले मुचुल्का त बनायो, कति लाखको भनेर बनायो कि नै?
मुचुल्का पनि हजुर
कति लाख भनौँ न अनुमानित यति लाख जति।
यति लाखको भनेर अलि तपाईँको पुरै के कस्तो भन्ने अलि थाहा छैन।
तपाईँको अनुमानमा कति लाख जतिको भयो होला?
अनुमानमा त तपाईँको
कस्टमरको शीर्षक सब लाग्यो 3 लाख जति।
3 लाख जति समथिङको जति मोटामोटी। अझै
3 लाख जति। तपाईँको नाम के हो?
रफी मोहम्मद।
ए ल ल।
दाङमा पहिलो पटक क्वारेन्टाइनमा बसेकाहरूका लागि फरक तरिकाले सचेत गराउने अभियान सुरु गरिएको छ। दाङ तुलसीपुरको नमुना संसद युवा क्लबले यसरी नमुना काम गरेर क्वारेन्टाइन बसेकाहरूलाई उच्च मनोबल बनाउने काम गरेको छ। कसरी गरेको छ त नमुना काम, हेरौँ यो रिपोर्ट।
बिहान उठ्ने दुई थाल घिच्ने मोबाइल खिच्ने भयो काम। बिहान उठ्ने दुई थाल घिच्ने मोबाइल खिच्ने भयो काम। बस्दा बस्दा दिक्क लाग्यो लौ न काम। माथि लेउमा धेरै।
देखिएको नाच कुनै पनि मनोरञ्जनको र कोरोना मुक्त भएर खुसियाली मनाएको दृश्य होइन। यो त केवल क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई हौसला तथा सन्देश प्रदान गर्ने उद्देश्यले गरिएको एउटा नाटक मात्र हो। यो नाटकले क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि नाच्नुपर्ने पनि एउटा उपाय हो भनेर देखाइएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा विभिन्न ठाउँमा देखिएको समस्यालाई न्यूनीकरण गर्न दाङमा युवाहरूले सकारात्मक अभियान सुरु गरेका छन्। दाङको तुलसीपुरमा रहेको युवा संसदको अगुवाईमा क्वारेन्टाइनहरूमा विभिन्न खालका सकारात्मक क्रियाकलापहरू सुरु गरिएको छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई जनस्वास्थ्य कार्यालय, स्थानीय सरकार लगायत सम्बन्धित निकायले सल्लाह दिँदा पनि उहाँहरूले मनोबल घट्ने, डिप्रेसनमा जाने र आत्महत्या गर्ने जस्ता घटनाहरू हुने भएकोले पनि यो नाटकबाट थोरै भए पनि केही सकारात्मक सन्देश दिनका लागि यो नाटक सञ्चालन गरिएको नमुना युवा सांसद गणेश भण्डारीले बताउनुभयो।
मुख्य गरी सरकारले चाहिँ प्रत्येक नगरपालिकामा प्रत्येक प्रदेशमा क्वारेन्टाइन स्थापना गरिरहेको छ। क्वारेन्टाइन स्थापना गरिसकेपछि त्यो ठाउँमा गएर पुलिसहरूले अनि जनस्वास्थ्यकर्मीहरूले अनि त्यसपछि हजुरको स्थानीय सरकारहरूले पनि गएर सल्लाह सुझाव दिँदाखेरि मान्छेको बसेको मान्छेहरूलाई उनीहरूलाई एकदम बोर फिल भइरहेको, उनीहरूलाई अलि आत्मबल कमजोर भइरहेको, उनीहरूलाई आत्महत्या गर्न सक्ने सम्भावना भएको बढी देखिएको, सुसाइड गर्न सक्ने धेरै केस आएको, अनि त्यसपछि मनोपरामर्श खालको अनि कुराहरू पनि एकदम कम कमजोरी भइरहेकोले उनीहरूलाई जनचेतना खालको दिने र उनीहरूलाई परामर्श दिने भन्ने उद्देश्यको साथ हामीले यो स्थापना यो सञ्चालन गरेको हामीले चाहिँ।
कोरोनाको रोकथामका लागि क्वारेन्टाइनमा बसेकाहरूको मनोबल वृद्धि गरी स्वास्थ्य सुरक्षा, स्वास्थ्य सजगता, मानसिक विचलनका रोग र विविध विषयमा लगायत कोरोना विरुद्ध आत्मबल बढाउँ, कोरोना भगाऊ भनी सचेत गराउने उद्देश्यले यो अभियान सञ्चालन गरेको र सुरुवातमा दाङको तुलसीपुरमा रहेको 10वटा क्वारेन्टाइनमा यो नाटक देखाउने र बिस्तारै जिल्लाभरि जाने पनि अर्को सदस्य ईशा ओलीको भनाइ छ।
चाहिँ हामीले अहिले क्वारेन्टाइनहरूमा विभिन्न घटनाहरू घटिरहेको छ, कोही डिप्रेसनले मरिरहेको छ, कसैले आत्महत्या गरिरहेको छ हैन, कसैको रेपका केसहरू घटिरहेको छ। त्यसलाई चाहिँ मनोबल दिनको लागि हामीले यो नाटक चाहिँ तयार पारेको।
यो कति ठाउँमा देखाउँदै हो अहिले?
यो 10 ठाउँमा हाम्रो तुलसीपुर उपमहानगरपालिकामा 10वटा क्वारेन्टाइनहरू रहेछ। त्यो भए हुनाले हामीले त्यो 10वटै क्वारेन्टाइनमा पुगेर देखाउँदैछौँ। त्यो मूल सन्देश भनेको क्वारेन्टाइनमा बसेको साथीहरू जुन सरकारले गर्दाखेरि हामीलाई यहाँ थुनिरहेको छ भन्ने कुराहरू छ नि, यो चाहिँ होइन, यो चाहिँ हाम्रो लागि र मेरो र मेरो परिवारको लागि, म र मेरो परिवार, हामी र हाम्रो समाजको लागि भन्ने सन्देश छ।
दृश्यमा स्वास्थ्यकर्मीबाट पनि कमी कमजोरी हुने र डिप्रेसनका कारण आत्महत्या पनि गरिएको देखाइएको छ। यस्ता कमजोरीलाई खबरदारी गर्दै सकारात्मक सन्देश दिने गरिएको छ। यस्तो कार्य दाङमा पहिलोपटक क्वारेन्टाइनमा बसेकाहरूका लागि फरक तरिकाले सचेत गराउने प्रयास गरेको नमुना युवा संसद तुलसीपुरका राष्ट्रपति मदन भूषालले बताए।
हामीले चाहिँ तुलसीपुर उपमहानगरपालिकामा रहेका प्रत्येक क्वारेन्टाइनहरूमा चाहिँ यसरी हाम्रा कलाकार साथीहरूले चाहिँ उनीहरूको क्वारेन्टाइनमा बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनोबल बढाउनको लागि चाहिँ एउटा सन्देशमूलक उहाँहरूको मनमा चाहिँ उहाँहरूको दिमागमा एउटा सकारात्मक सोचको विकास होस् भन्ने किसिमले चाहिँ यसरी जनचेतनामूलक नाटक देखाउँदै हामी प्रत्येक क्वारेन्टाइनहरूमा गइरहेका छौँ। पक्कै पनि हाम्रो यो नाटकले, हाम्रो यो अभियानले पक्कै पनि सार्थकता पाउनेछ र उहाँहरूमा एउटा सकारात्मक सोचको विकास हुनेछ र अब उहाँहरू विदेशबाट फर्किसकेपछि विदेशमा उहाँहरूले गरेका श्रम, विदेशमा सिकेका सिप, विदेशमा पोखेका कलाहरू चाहिँ अब आफ्नै नेपालमा आएर आफ्नै मातृभूमिमा चाहिँ पोख्नुपर्छ। उहाँ पोखेका रगत पसिनाहरू चाहिँ आफ्नै देशमा चाहिँ पोख्नुपर्छ र हाम्रो यो 15 वर्षको अभियान छ नेपाल सरकारको, समृद्ध तथा खुसी नेपाली भन्ने एउटा अभियान छ। त्यो अभियानमा चाहिँ सबै नेपाली क्वारेन्टाइनमा बसेका फर्केका 60 लाख युवाहरू फर्किने क्रम छ। सबै मिलेर हातमा हात साथमा साथ मिलेर चाहिँ हामी अगाडि बढ्नेछौँ र अब चाहिँ आफ्नै देशमा केही गर्नेछौँ भन्ने किसिमको उहाँहरूलाई सन्देश दिन खोजेका छौँ। हाम्रो यसमा यो नाटकमा चाहिँ हाम्रो 11 जना चाहिँ भित्र पात्रहरू हुनुहुन्छ र त्यसै गरी सहयोगीहरू 2 जना हुनुहुन्छ।
यो नाटक मञ्चन एकदमै मन परेको र यो सबै ठाउँमा गर्नुपर्ने क्वारेन्टाइनमा बसेकाहरूको भनाइ छ। यो नाटकले हामीलाई धेरै राम्रो सन्देश पाएको र यसबाट आफूहरू निकै खुसी भएको क्वारेन्टिनमा बसेका व्यक्ति तुलसीपुर उपमहानगरपालिका 5 का मदन केसीले बताउनुभयो।
गरिरहनु भएको छ, एकदम राम्रो गरिरहनु भएको छ। यस्तै अगाडि बढ्दै जानु होला। हजुरको यस्तो नाटक मञ्च देखेर हामी पनि हौसला बढिरहेको छ होइन। हजुरको यस्तो सबैहरू दिदीबहिनीहरू दाइभाइहरू जति पनि हुनुहुन्छ हौसला प्रदान गर्ने कार्यक्रमहरू लिएर आउनु भएको छ। हामीलाई खुसी लाग्छ हजुरको कार्यक्रम सुनेर।
देखेर राम्रो लाग्यो। अगाडि पनि गर्दै जानु, हामीहरूले तपाईँहरूलाई फलो गर्दै जान्छौँ होइन, सिक्दै जान्छौँ। जो नाटक मञ्च देखाउनु भयो त्यो पनि एकदमै राम्रो छ। सबैलाई चाहिँ एकदम खुसी लाग्ने जस्तो भइरहेछ। सबैले हेरेर आफ्नो आफ्नो ऊ दिनुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद छ हजुरहरूलाई।
नमुना युवा सांसदको यो नमुना सन्देशमूलक नाटकबाट सबैले शिक्षा लिन जरुरी छ। सप्तरङ्गी टेलिभिजनका लागि तुलसीपुरबाट सुमन केसीको रिपोर्ट।
दाङमा कुलोले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। सल्यानको कपुरकोट गाउँपालिका 6 सिनबाङ घर भई हाल तुलसीपुर 18 बिजौरीमा बस्दै आएका मानसिंह विककी 2 वर्षकी छोरी एलिसा विकलाई मानपुरे कुलाले बगाउँदा मृत्यु भएको प्रहरीले जनाएको छ। आइतबार दिउँसो 4 बजेतिर घरबाट बाहिर निस्किएको र लामो समयसम्म नआएपछि कुलोमा खोज तलास गर्ने क्रममा राति 10:30 बजेतिर घरदेखि 2 किलोमिटर कुलोको झ्याङमा मृत्यु अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता एवं प्रहरी निरीक्षक चक्र डमरपालले जानकारी दिनुभयो। हवस् त, सप्तरंगी गतिविधिबाट म दीपक ओली
र म सलिना न्यौपाने
बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला सप्तरंगी एचडी टेलिभिजन। नमस्कार।
नमस्कार।